यो त्याग लघुकथा लघुकथाकार रमेश सुवेदीज्यूको हो र उहाँले ललितपुर 13 कुसुन्तीबाट पठाउनु भएको छ। लघुकथा यसरी आरम्भ हुन्छ। विकास र शर्मिष्ठा उच्च शिक्षाको दौरान टाढा हुनुपर्दा जीवन सहयात्रीको रूपमा जोडिन नपाए पनि आत्मीय जोडी थिए। लामो समयपछि भेटिएको सहपाठी जीवन यात्राको अनुभव साटासाट गर्न एकान्त स्थल पुगेर एक अर्कामा नलुकाई गृहस्थी भोगाई भन्न लागे। शर्मिष्ठा, तिमीबाट टाढा गएपछि प्रत्येक प्रहर शून्य शून्य महसुस गरेँ। त्यो सामिप्यताको सम्झनाले धेरै रातहरू छटपटीमा बिते। मेरो घरबेटी सधैँ श्रीमतीलाई शङ्काले हेर्ने गर्थ्यो र दिनहुँ झगडा परिरहन्थ्यो। श्रीमतीको पीडा देखेर समाधान हेतु लोग्नेलाई पट्याएर आफ्नो नियन्त्रणमा ल्याएँ। केही समयको अन्तरालपछि एक दिन श्रीमतीलाई सुटुक्क जानकारी गराएर उसको लोग्नेसँग रासलीला गर्दैको बखत प्रत्यक्ष प्रमाण पुग्ने गरी कोठामा प्रवेश गर्न लगाएँ। सधैँ श्रीमतीलाई बात लगाउने लोग्ने आफै चुकेको दिनदेखि मिलेर बस्न थाले। मैले आफ्नो शरीर सुम्पेर ठिक गरेँ वा गरिन मलाई थाहा छैन, तर त्यो दम्पति मिलेर जीवन अगाडि बढाएको देख्दा मलाई औधी खुसी लागेको छ। विकास, हो र तिम्रो जस्तै मेरो नि त्यस्तै अनुभव छ। कामको सिलसिलामा घरभन्दा टाढा पुगेँ। भाडामा बसेको घरमा छोरा बुहारी र आमा गरी 3 जनाको परिवार रहेछ। केही समयपछि आमाको कचकचले गर्दा छोरा मुङलान हिँड्न बाध्य भएको कुरा पछि थाहा पाएँ। आमा छोरी जस्ता देखिने सासु बुहारी बीच दिनौँ झगडा सुन्दा वाक्क लाग्थ्यो। वास्तविकता बुझ्न बुहारीलाई खुसुक्क मेरो कोठामा बोलाएँ। मायाकी भोकी कुरा गर्दा गर्दै मेरो अँगालोमा बाँधी र लामो समयदेखिको देह सुखको प्यास मेटाएर आफ्नो कोठातिर गई। एक दिन प्लान मुताबिक सासूको अँगालोमा बेरिएर बसेको बेला बुहारीको प्रवेश गराएँ। सधैँ बुहारीलाई बात लगाउने सासू आफै फन्दामा परेको दिनदेखि दुवै सासू बुहारी मिलेर साथी बनेर कहिल्यै लोग्ने मान्छे नचाहिने गरी आपसमा यौन आनन्द प्राप्त गर्न थाले। सासू बुहारीको मिलन गराएकोमा मन धेरै आनन्दित छ, तर सधैँ आफूले जीवनसाथीलाई धोका दिएँ भन्ने आत्मग्लानि भइरहन्छ। सम्पन्न। यसरी यो तेस्रो लघुकथा त्याग लघुकथाकार रमेश सुवेदीजीको लघुकथा यहाँ समाप्त भएको छ। यसरी यो त्याग लघुकथामा हामीले शर्मिष्ठा र विकास दुई युवा युवती सहपाठी हुन सक्छन्। उनीहरूका उच्च शिक्षाका क्रममा टाढिनु परेका बाध्यात्मक अवस्थाहरू, उनीहरू बीचमा वैवाहिक सम्बन्ध कायम हुन नसकेको कुरा र पछि प्रसङ्गवश एक ठाउँमा भेट भएको प्रसङ्ग यहाँ अगाडि सारिएको छ। हुन त शर्मिष्ठा र विकास दुवैले आफू बसेका घरमा गरेका स्त्री तथा पुरुष व्यवहारहरू सामाजिक रूपमा क्षम्य हुन् वा नहुन्, ती दुवै घरका झगडा, सासू र बुहारीका झगडा र श्रीमान श्रीमतीका झगडाहरू साम्य पार्ने उपयुक्त विधि भनी शारीरिक सम्बन्धसम्म राखेको प्रसङ्ग यहाँ कोट्याइएको छ। वास्तवमा अनकन्टार सहरमा आज त्यस्ता थुप्रै घटनाहरू घटिरहेका छन्। त्यसले धेरै ठाउँमा पारिवारिक संयोजन गराएको पनि छ, मिलन गराएको पनि छ। यसरी सहरी जीवनको सामाजिक यथार्थतालाई यथार्थवादी ढङ्गबाट, यथार्थपरक ढङ्गबाट यहाँ मिठो ढङ्गले प्रस्तुत गर्नुभएको छ यो त्याग लघुकथामा।